जाँड।
खान्न?
खुसखुसे।
उमेरमै भदैनी जन्मेको भए त यस्तो चाउरी परेको फुपूलाई के बिहे गर्थे र? अब त भदैनीलाई पछ्याउँ भन्यो भने छोराले जार भन्ने डर लाग्छ।
हो खुब, मर्ने बेला हरियो काँक्रो। अहिले जान्छु फुपू।
हे, के हतार गर्छस्? एकछिन बस्न। मासु पाकेपछि खाएर जालास्।
भयो भयो, बरु बोबोलाई बिहानै तानेर लिएर आउनु, दुई हल गरेर छिट्टै सक्ने रे।
म त किन आउनु र, बरु तेरो पछि पछि केटालाई लैजा न।
आइया।
भाग्यमानी भएस्। कस्तो राम्रो कलरको ल्याएछ।
उतै बस भनेको मानिनस्।
तिमीले भनेर यत्रो वर्ष बसेँ कि त।
तँलाई उतै राख्ने रहर हामीलाई पनि कहाँ थियो र? गाउँमा माओवादी पुलिस दुईटैले उस्तै दुःख दिन्थ्यो।
हो त नि, त्यत्रो लेखापढी जानेको मान्छे उता उतैबाट विदेश नगएर झन् उल्टै गाउँ फर्केर पो आउँछ।
छोड्दैन त, यसलाई मन लागेको गरोस्। बरु बुहारी ल्याउनु पाए घर उज्यालो हुन्थ्यो।
प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच मङ्सिर 5 गते बृहत शान्ति सम्झौतामा हस्ताक्षर भएसँगै द्वन्द्वकालमा असुरक्षाका कारण विस्थापित भएकाहरू बिस्तारै आफ्ना गाउँ फर्किने क्रम तीव्र भएको छ। उक्त शान्ति सम्झौताले नेकपा माओवादीलाई सरकारमा सामेल हुने बाटो खोलेको थियो। नेकपा माओवादी वार्ता टोलीका सदस्य दीनानाथ शर्माले अन्तरिम संविधान 7 दिनभित्र जारी हुने जानकारी दिनुभएको छ। नेता शर्माले 7 राजनीतिक दल र नेकपा माओवादीबीच हतियार प्रमाणीकरणको काम सुरु भएपछि अन्तरिम संविधान जारी हुने सहमति भइसकेको र प्रमाणीकरणको काम पनि 1-2 दिनमै सुरु हुने बताउनुभयो। उहाँले संविधान सभाको मिति
को नौलो अनुहार भनेको त सोह्र जिठु पो रहेछ। लाल सलाम है जिठु। तपाईँ जस्तो पढे लेखा मान्छेले गोरु धपाउन थालेपछि त केही न केही परिवर्तन हुन्छ है अब।
परिवर्तन त कमरेडहरूले ल्याउने होला नि।
त्यही त पार्टीले ढाडमा टेकेर टाउकोमा हान्ने भनेको छ, सानो मान्छे कसरी हान्ने सोचिरहेको छु जिठु।
आन्दोलन गरिरहेका पश्चिम नेपालका मुक्त कमायाहरू र सरकारको बीच 10 बुँदे सहमतिमा हस्ताक्षर भएको छ। सहमति अनुसार मुक्त
तान भाइ तान, फुर्के फुर्के, आहा आहा, उभो आउट है, सियार भाइ सियार, फुर्के।
शाबास, सियादान सियादान सियादान, सिधा।
हो गाउँले हो, भोलि मिति 2063 पुस 22 गतेका दिन तकसेरा गाविसको श्री महेन्द्र मावि स्कुलमा नयाँ मास्टर नियुक्तिका लागि व्यवस्थापन समितिका सम्पूर्ण सदस्यहरू भोलि 1 बजे दिउँसो उपस्थिति भइदिनु होला। हो गाउँले हो।
लामो समयदेखि खाली भएको मावि स्तरको सामाजिक शिक्षा विषयमा यसै स्कुलको निजी स्रोतबाट शिक्षकका रूपमा यसै तक गाउँका सोह्र बुढा मगर नियुक्त हुनुभएको छ। उहाँलाई शुभकामना सहित आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनका लागि यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दानबहादुर पुन मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
युद्धले युवाविहीन भएको हाम्रो तक्सेरा गाउँको सेवामा लाग्ने प्रण जुन सोह्रले देखाएको छ त्यो उदाहरणीय छ। यस गाउँको साझा स्कुलको सञ्चालन समितिको अध्यक्षको हैसियतले म उसलाई स्वागत गर्दछु। ल, उन बेचेको पैसा र भेडा गोठालोको बनाउलोले चलेको स्कुल हो। गाउँलेको दुःख सम्झी आफ्नो जिम्मेवारी वहन गर्नु।
ल, यो स्कुललाई तपाईँ हामी जस्तो युवाको खाँचो छ। ल,
तपाईँहरूले जुन विश्वास ममाथि देखाउनु भएको छ, म आफ्नो कर्तव्य इमान्दारिताको साथ निभाउनेछु।
ल भान्जा, बडा मुस्किलले यो जागिर तपाईँलाई मिलाइदिएको छु। आफ्नो मामाको इज्जतको ख्याल गर्नु।
हस्। हरेक समुदायको आआफ्नै फरक फरक र विशिष्ट किसिमको पहिचानहरू हुन्छ। जस्तो हामी मगर समुदाय चाहिँ सामूहिकताको बलले बाँचिरहेका छौँ। जस्तै मान्छे मर्दा, बिहे गर्दा, बाली लगाउँदा, भित्र्याउँदा, घर बनाउँदा एकअर्कामा सहयोग गरिरहेका हुन्छौँ र सल्लाह गरिरहेका हुन्छौँ। यो पर्व नै हाम्रो जनशक्ति हो, बुझ्यो?
फर्स्ट सटरमा सङ्गीता राम्रो खेल्छ, ऊ खेलोस् है।
ए ल ल ल।
हाम्रो पालामा धापा बस्नु लुगुमैसम्म पुगिन्थ्यो हौ केटा हो। अहिले त तिमीहरूको पाला, डुल्ने, तरुनी भेट्ने, रमाइलो गर्ने, पछि खसी भएपछि त हामी जस्तै लुती बाख्राले पनि पताउँदैन है केटा हो।
साँच्ची मुखिनीसँग तपाईँको बिहा चाहिँ कसरी भयो अरे?
पहिले पहिले गाउँमा देख्दा त केही जस्तो लाग्दैन थियो। त्यो भूमि पूजामा फुल टिप्न बुकी जाँदा पो के टुना गर्यो गरे यसले, 2 दिन नै पेरेम बस्यो हौ। अनि बुकी टिपेर फर्किँदा त के भन्छ भनेको त लु भागौँ पो भन्छ।
ए
अब मलाई पनि कुनी के जाति भन्छ नि, के के खोज्छस् कुनी के भेटाइस् तैँले भने जस्तै मैले पनि तल सबै व्यवस्था मिलाएर 2 दिनपछि यसको घरमा गएर उठाइयो। 2-4 घर तल झरेपछि त मलाई किन जबरजस्ती गरेको भनेर पो भन्छ। मलाई पनि जङ चल्यो। केटालाई भने ए केटा हो छाडेर हिँड है भनेको त रुन्चे स्वरले अलिकति नक्कल पनि गर्नु नपाउनु पो भनेर भन्छ।
थुई, यो मुर्दार मर्ने बेला भएको थाहा छैन। खुब केटाकेटी जस्तो आफ्ना बेइज्जत आफै गरेर मर्छ है मुर्दार।
यो केटीहरूको मन बुझ्न गाह्रो छ, मन पऱ्यो पनि स्वाङ पो पार्छ त। केटी फकाउनु पनि जान्नुपर्छ है केटा।
फकाएर पनि भएन भने लतार्ने हो।
त्यो रोदीमा चाहिँ टल्ल परेर नबस्नु नि, कतिन्जेलसम्म चोखो राणा भएर बस्छौ केटा हो। आउँदाखेरि बुहारी लिएर आऊ, यसो म पनि यहाँ छिप्पेको भाले तयार गरेर राख्छु।
रुखमा झुन्ड्या भए पो झटारोले हानेर ल्याउनु त गाठे।
तिमी द्वारी म बस्ने द्वारी, म बस्ने द्वारी, ए घरमा भन्छन् चाहियो नि बुहारी, यो जोवन भयो बन्दगी आज सँग भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँग भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
तक गाउँको बाछी गाउँ दाहिने छ, बाछी गाउँ दाहिने छ, मनले आँटे अवश्य पाइने छ।
यो जोवन भयो बन्दगी आज सँग भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। जीवन यस्तै घाम र छाया, घाम
धेरै टाँसिन नआऊ है, अहिले उता खोरतिर पुर्याइदिन्छु।
माया
तेरीमा टोक्ने के साह्रो हेपेको, एक रात सँगै सुत्दैमा के हुन्छ?
बाघ भालुलाई जस्तो गर्छ त। लाउरे ल्याउन नसके पनि मास्टर त ल्याएको छौँ है घाटे।
मा यो दाजु त कस्तो छिल्लेको हो, कहाँ कहाँ हात छिराउँछ। कुन दिन अग्नि कमरेडको फेला पर्छ अनि भेट्छ भाटा कारबाही।
तिमी मसँग आयो भने जस्तो सुकै कारबाही भोग्नु पनि तयार छु।
मास्टर साहबलाई रोदी बस्नै नआउने रहेछ। आगो त घरमै तापे भइहाल्यो नि।
बाछी गाउँको आगो पो आगो, आफ्नै गाउँको आगो त के आगो, खालि जाडै मात्रै हुन्छ।
उताको कुरा नसुन्नुहोस् है मास्टर साहब, बरु आउनुहोस् मेरो उन काटिदिनु, राँडी बुनेर रिदी मेला जाउला। कि त्यो पनि आउँदैन? उन काट्न नि नआउने मान्छे के रोदी धाइराखेको, खुरु खुरु पढाउनु बस्नु नि।
सिकाउने मान्छे पाए त गुणै सम्झिन्थे।
आउनुहोस्, म सिकाइदिन्छु। सिक्नलाई काखैमा त बस्नु पर्दैन त मास्टर साहब।
गाउँ फर्के छोडेर सहारा, छोडेर सहारा, तिमी सँगै रमाउने रहर जोबान भयो
ल हेर्नुहोस्।
आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
डमरे उठ। नमस्ते फुपू।
बिहान बिहानै आयो त भदै राजा।
आजभोलि त केटीहरूले पनि भलिबल खेल्ने रहेछ है फुपू।
केटाहरूभन्दा तगडा खेल्छन्। हिजो तत्कालीनहरूलाई पनि जितेर आएछन्। साझा चौरमा नि भिड लगाउँछन्।
जहाँ जहाँ गयो त्यहीँ त्यहीँ पो आउन थाल्नुभयो त मास्टर साहब। मोहनी लाग्यो कि क्या हो?
तिम्रो रुमाल दिनु आएको।
झन् मास्टर साहबलाई चिना छोडिदिएको त फर्काएर पो ल्याउनु भएछ।
तिमीले पढ्नु छोडेको?
स्कुलै त कहिलेकाहीँ मात्रै खुल्थ्यो, अल्छी लागेर जानै छोडे। अब मास्टर साहब आउनुभएछ, फेरि जानु पर्ला। भलिबलको भूत लागेपछि पढाइमा मनै भएन, कहिले कता कहिले कता। पढेको भए त म पनि मास्टरनी भइहाल्थेँ नि, है मास्टर साहब?
मास्टरनी नै किन हुनु पर्यो त? भलिबलमा मन छ भने त्यतै मेहनत गर्ने नि।
यो पालि छान्ने भने त जिल्ला स्तरीय खेल्न पाउँथे।
म जान्छु ल।
20-25 किलो मासु त झऱ्यो होला। ल बिस्तारै काटे।
तपाईँको यो बन्दुक त खतरा लाग्यो काका, बँदेललाई त हातखुट्टै चल्न दिएन त। अब पार्टीले सिकाएको पनि यही बन्दुक चलाउने हो। तपाईँको उमेर पनि ढल्किसक्यो, यो बन्दुक मलाई बेच्नुहोस् काका, यसो सिकार खेलेर ज्यान पाल्नु पर्यो।
यो पुर्खौली बन्दुक हो भतिज, 15-20 वटा त बँदेलै ढालिसकेको छ।
कि मलाई बेच्नुहुन्छ मामा यो बन्दुक?
यो बन्दुक बेच्नलाई राखेको होइन, जो घर चाहिँ बस्छ त्यसलाई नै दिन्छु बन्दुक।
भदैलाई बाची गाउँ साह्रै मन परे जस्तो छ। यहाँको केटी कोही मन पर्या भए भनै भन्दै रहेछ। फुपू पुसासँग के को लाज?
त्यस्तो के होइन पुसाइँ।
खोइ उमेर पनि धेरै भइसक्यो, फेरि मास्टरलाई कहिले पत्याउने? सबैले लाउरे भन्छ खोज्छ अझ।
यो भन्दाखेरि त हाम्रो बाउबाजीको पालामै ठिक थियो। घरैपछि सयौँ भेडा पाल्थ्यो, त्यसकै मल त्यसकै राडी पाखीले हाम्रो जीवन चल्थ्यो। यो जनयुद्धपछि त कोही कता कोही कता, गाउँै रित्तो भइसक्यो। बिहे गर्न पनि लाउरे हुनुपर्ने रे।
बुढी पाउन कहाँ सजिलो छ त, जुनी खोजे बराबर हो। भएकाहरूको नि उमेर पुग्ने बित्तिकै उठाइहाल्छन्। हिजो गाउँमा पनि खोइ को केटीलाई तान्यो भन्थे।
फेरि कुन केटाको पर्व आएछ?
आइज।
यता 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 यता। ए ए तरिका है। ल ल ल जा जा जा। थाम थाम थाम।
ज्यानले नसकिन चाहिँ यत्रो भेडा किन पाल्नु?
तँलाई मास्टर बनाएको यही भेडाले हो।
दे पनि यही भेडाले गराइदिए त गजबै हुन्थ्यो नि। अलि च्यापै समात न। एउटा बाख्रा त राम्ररी समात्न नसक्नेले बुढी के समात्थ्यो होला।
दाजु भाउजूको नि उमेर ढल्किसक्यो, अब त सम्झनालाई ल्याए हुन्छ।
हो त, दुःख बिराममा उसैले हेर्छ, घरको इज्जत घरैमा रहन्छ। फेरि आफ्नै काखमा हुर्काएको भदैनीलाई मैले राम्रोसँग चिने बुझेको छु। भाइले पनि आफ्नै छोरी भान्जालाई भनेर जागिर पनि मिलाइदियो।
तेरो भाइले त घर ज्वाइँ राख्छु भनेर हिँड्दैछ त। तेरो चाहिँ के विचार छ केटा?
घर ज्वाइँ त बस्दिनँ, तिमीहरूसँग बस्ने भनेर गाउँ फर्केको। घर ज्वाइँ बसेर शाखा पुर्खाको बेइज्जत गर्नु छैन।
अनि के त, बिहा गर्दैनस् त?
बिहा गर्दिनँ भनेको छु त। घर ज्वाइँ बाहेक यो गाउँमा अरू केटी छैन।
मास्टर भए जस्तो सजिलो छ त? छिप्पेको भेडालाई कसले पत्याउँछ? आफू बुढो भएको थाहा छैन।
ए कति कचकच गर्छस् त। तेरो भदैनी ल्याएन भन्दैमा चोखो राँडै त बस्दैन त।
अर्काले खोजेको मन नपराउनेले आफै खोज्नु पर्यो नि। तँलाई घरैमा छोरी ल्याएर त कसले दिन्छ? बाबुआमाको मन र छोराछोरी माथि, छोराछोरीको मन भने ढुङ्गा मुढा माथि।
अब दिदी जेठुले तेरै लागि भनेर त पिर गरे हो नि। सम्झनालाई हक लाग्छ भनेर अहिलेसम्म अल्झायो, अब हुँदैन भन्नु भने माइती भान्जामा पहिरो जाला।
घर ज्वाइँ नै बस्नुपर्छ भन्ने पनि छैन। छोराको इच्छा छैन भने हामीले जिद्दी गरेर पनि हुँदैन। ए चार गाउँ 12 गाउँ खोजौला नि।
यहाँ बाछी गाउँको तीरले मुटु छेडिसक्यो, के को 4 गाउँ 12 गाउँ 36 गाउँ डुलेर हुन्छ।
तिमीहरूले दुःख गर्नु पर्दैन, म आफै खोज्छु।
यो हो नि तरिका।
मगर समुदायभित्रको प्रसिद्ध नचारो नाचले हाम्रो पहिचानलाई झल्काइरहेको छ। ल हेर्नुहोस् त साथीहरू हो, कति सुन्दर पहिरनमा फुर्तिलो साथ नाचिराख्नु भएको छ। सबै एक से एक सुन्दरी देखिनु भएको छ। लुगुम र तकसेरा बीचको खेल निकै रोमाञ्चक भइरहेको छ।
तकसेरा 20, लुगुम 10।
तकसेराको कोर्टमा बल खसेको छ। दिलसराको मिठो प्लेसिङले धेरै पछि लुगुमको एक अङ्क थपिएको छ र यो सँगै लुगुमको 14, तकसेराको 23 भएको छ।
जिथुलाई भलिबल यति साह्रो मनपर्छ भन्ने थाहा भइदिएको भए त सँगै आउँथ्यौँ नि।
अघिल्लो पटक भन्दा निकै सशक्त देखिएको तकसेराको टिमले लगातार आफ्नो अग्रता बढाइरहेको छ र बिन्जुरीको यो दमदार सट, तकसेरा 23, लुगुम 13। खेलाडीहरू उत्साहित देखिएका छन्। युके लाहुरे चैते पनि आफ्नो उत्साह रोक्न नसकेर कोर्टभित्र छिर्नु भएको छ। स्वयंसेवक साथीहरू कृपया उहाँलाई कोर्टबाट बाहिर ल्याउनु होला। उहाँले तकसेराले खेल जितेको खण्डमा 10,000 इनाम दिने घोषणा खेल अघि नै गरिसक्नु भएको छ। बल तकसेराको कोर्टमा, बिनाको पास र यो सम्झनाको बल कोर्टबाट बाहिर गएको छ। सम्झनाको
तपाईँको गाउँका दुईजना खेलाडी त खुब राम्रो खेल्दो रहेछ
जितको नजिक रहेको तकसेरालाई यो एक अङ्कले केही फरक पार्ने छैन। सम्झना सर्भिसको लागि तयार र यो सर्भिस र यो बिन्जुरीको सर्टसँगै रेफ्रीको सिट्टी बजेको छ। आजको यो निकै नै रोमाञ्चक खेल तकसेराले दोस्रो सेटमै जित्न सफल भएको छ।
ल बधाई छ नानी, नमस्ते नमस्ते। ल बधाई छ साली, नमस्ते।
सबै खेलाडीहरू र दर्शकहरूमा खुसी।
ल बधाई छ, ल बधाई छ साली।
अब भोलि हुने खेलमा तकसेराले मैकोटको सामना गर्नेछ।
ल सालीले आज भेनाको इज्जतै राखिदियो।
उक्त खेल निकै नै प्रतिस्पर्धात्मक हुने आशा राखिएको छ।
अब बाँकी खेल युकीतिर भेनासँग खेल्नुपर्छ है।
यो वर्ष तकसेरा टिम एकदमै बलियो देखिएको छ, तर मैकोटको टिमलाई पनि कम आँक्न भने मिल्दैन।
खै ल्याउनुहोस् त कमरेड। आयोजकको भनाइअनुसार मेलामा यस्तै रमाइला छेलो फाल्ने, घैँटाफोर, दोहोरी प्रतियोगिता कार्यक्रम पनि छँदैछ। तर मेलाको बहाना पारेर रात नपर्दै कुना काप्चातिर नछिरिदिनु हुन हाम्रो महान गौरवशाली पार्टीको तर्फबाट विनम्र अनुरोध गर्दछु।
कति बसु म तिम्रो भरमा, म तिम्रो भरमा, कि भागी जाउँ कि आउँछु घरमा, यो जोबन भयो बन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
म भन्दिन अहिले नै भागी जाउँ, अहिले नै भागी जाउँ, सल्लाह हुन्छ घरैमा माग्न आऊ।
यो जोबन भयो बन्दगी, आज सँगै भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी।
धेरै निहुँ नखोज, लाज भन्ने छैन।
म सालीसँग के को लाज? अब मामासँग सगुन लिएर तिम्रो हातै माग्न आउने हो।
यस्तै छ हाम्रो जिन्दगी।
जबरजस्ती गर्छस्?
के गरेको? आफ्नो सालीसँग जिस्किँदा योलाई के को खसस?
जाँडो सिकाएर हुल्लु गर्नु भएन नि त कमरेड। पल्टनको घमण्ड यहाँ टिक्दैन। रुखको गाउँ फर्क, नत्र जनकारवाहीमा ठेलिन्छु।
नाक जो फुताल्न आउनु भएको रहेछ भेना। त्यसै कल गरेर बोबो फुपूको इज्जत मात्रै फाल्नुहुन्छ।
जित्यो भने गाविसकै इज्जत हो। यहाँसम्म आइसकेपछि खेल सकेर सँगै फर्के भइहाल्यो नि।
खेल्न मन छैन मलाई।
मन नभएको मान्छे किन आएको? तैँले अस्ति नै हुन्छ नभनेको भए तल्लो सेराको सोभिका आउँथे।
तिमीहरू छँदैछौ नि जान्ने खेलाडीहरू, म किन चाहियो?
कस्तो उल्टो उल्टो कुरा गर्छ।
के भयो?
घर फर्किन्छ रे।
किन? के भयो?
म भए नि नभए नि के भयो त भेना, बिन्जुरीहरू छँदैछन् नि।
रिसमा के के भयो भयो, मैले गर्दा राम्रो टिम पो भड्क्यो, तिमीहरूलाई अप्ठ्यारोमा पारे जस्तो लाग्यो।
मास्टर साहब त सोझो हुनु होला भनेको त। अब त तपाईँसँग डर पो लाग्न थाल्यो। हुँदा हुँदा तपाईँको सालीले नि मलाई गरी गर्न भ्याएछ। गल्ती गरे जस्तो त लाग्दैन मास्टर साहब?
चैतेसँग तिम्रो बिहे हुन आँटेको हो?
हे, कसले गर्छ त्यस्तोसँग बिहा? जहिले पैसाको घमण्ड देखाउँछ। खासमा मलाई त यो लाउरीहरू मन नै पर्दैन।
तिमीलाई कस्तो केटा मनपर्छ?
गाउँमै बस्ने, परिवारलाई हेर्ने, घमण्ड नगर्ने, नरिसाउने, हाँसिराख्ने। अनि तपाईँलाई चाहिँ कस्तो केटी मनपर्छ नि?
तिमी जस्तो।
हो, खुबै। सम्झनाले लखेट्ला नि सहरतिरै।
किन लखेट्नु?
हक लाग्ने रे त। तपाईँलाई खुब मन पराउँछ भन्छन्।
मन पराउँदैमा कसले कहाँ पाउँछ र?
त्यो त हो, सबै कुरा आफूले चाहेर मात्र पनि हुन्न नि। कसको बाध्यता कसलाई थाहा हुन्छ र, है मास्टर साहब? अनि साँच्ची तपाईँ सहर छोडेर गाउँ चाहिँ किन आउनुभएको नि? गाउँको जति सबै लाउर गइसक्यो।
लाउरे भन्दा पनि मलाई चाहिँ पहिल्यैदेखि गाउँ बस्नु मन पर्थ्यो। बच्चा बेलामा धेरै नबसेर नै होला। त्यति बेला लडाइँ भइन्जेल बाउले कहिले पनि आउनु दिएन। अब अहिले बाबामा पनि बुढो हुनुभयो, उनीहरूसँग बस्नु भनेर फर्केको।
अब त तपाईँ पनि बुढो हुनुभयो नि। सम्झनासँग बिहा गर्ने होला होइन मास्टर साहब? कि चोखै बस्नु मन छ?
बिहा त गर्ने हो, तिमीले बुढो भयो भन्दा चाहिँ मन दुख्दो रहेछ।
नाना जिल्ला स्तरमा भेटौँला है, राम्रोसँग जानु होला।
हस् ल, बाई।
तिमीसँग जीवन बिताउन पाए आफूलाई भाग्यमानी ठान्थे।
बिहे भन्ने कुरा भाग्यकै खेल त हो मास्टर साहब।
राजी छौ भने साई समात यहीँबाट घर जाउँ।
जाउँला नि त, हतार के छ र मास्टर साहब? हामीले मात्र चाहेर बिहे हुन्न, घरको पनि राजी हुनुपर्छ।
तिमीलाई मन छ कि छैन?
मैले मात्र मन पराएर हुन्न नि मास्टर साहब, आफूले चाहेर जे पनि हुने भए त के हुन्थ्यो हुन्थ्यो नि। बिहे नै गर्ने मन भए बाला माग्न आउनु, बाले मान्यो भने मबाट ढुक्क हुनुहोस्।
के खोज्दैछस् है डमरे?
तेरीमा टोक्ने ओखर राखेको थियो, कता परेछ कि तिमीले खायौ त बुढा?
तेरो ओखर खान्छु जस्तो लाग्छ? च्यार,
के भर छोराले नफर्काएको जवानी बाउले फर्काउन आँट्यो कि?
अरूले अरू जिस्काउँछ, लाटाले बाउ जिस्काउँछ भने चाहिँ हुँदा हुँदा त जाँटले पनि मलाई जिस्काउनु थालिस्।
माया गरेर पो जिस्काएको त। मेरो बाउ भने पनि आमा भने पनि तिमी मात्रै छौ त।
बाउ भन्छ जाँट, केही भने कि चसक्क मन दुखाउँछ। बरु तेरो घुसघुसीको मालीको बिहे भएपछि तेरो पनि धुमधामले ल्याउनुपर्छ, बुझिस्?
यसको बिहे होला जस्तो लाग्दैन मलाई। बाउ आमाले एकातिर ताक्छ, छोराले अर्कोतिर ताक्छ।
त्यस्तै हो भने आफ्नै बाउसँग कुरो किन लुकाउँछस्? कसको छोरी हो? ए सोर,
काँटा बोकी माल मधेस घुम्दै गर्दा खुट्टाले अन्त हिँड्नै मानेन। ज्वाइँले घर खोज्यो, घरले ज्वाइँ खोज्यो। हामीलाई बुहारी मन परेको छ। हामी जस्तो अज्ञानी अजानीले हजुरको घरमा कुटुम्ब गाँस्न पाए खडेरीमा पानी परे जस्तै हुन्थ्यो हजुर।
कुरा त मुनासिब हो, तर यो घरमा हामी दुई बाउ छोरी मात्रै छौँ भान्जा, त्यसो त घर सुनसान छ। अब यो पनि भान्जासँग बिहे गरेर गएपछि यो घर त झनै रुन्छ होला। त्यसकारण मलाई केटा चाहिँ घर ज्वाइँ नै चाहिन्छ।
होइन दाजु, केटाकेटीले एकअर्कालाई मन पराइसकेका छन्, उनीहरूको मर्म पनि बुझ्नुपर्छ होला कि।
अब यो उमेरमा एकअर्कालाई मन पराउने भन्ने कुरा नौलो होइन, तर यो नाता सम्भव छैन।
हजुरको पनि एक्लो छोरी, यसको पनि कुरिया धान्ने कोही छैन। हामीलाई त घरमै बस्ने बुहारीको खाँचो छ सलमाइती।
उसो भन्नुभयो यो कुरालाई यहीँ टुङ्गौँ होला। तपाईँहरू जाँदा हुन्छ, मलाई पनि सिकाएर हिँड्नु बेर भयो।
झन् आफ्नै भान्जा भनेर जागिर मिलाइदिएको, भान्जा चाहिँ थाहै नदिकन अन्त अन्त मागिन्छ भनेर चित्त दुखाइरहेको थियो। दाल थापेको सगुन पनि फिर्ता गर्छु भन्दैछ। मती बिग्रेपछि त के लाग्छ र? अब हेर, अहिले न यताको भइयो न उताको।
बाउआमाले खोजेकोले पनि घर ज्वाइँ बस भन्छ, आफूले रोजेकोले पनि घर ज्वाइँ। खै यसको बिहे होला जस्तो छैन। बिहे गर्न पनि निकै गाह्रो रहेछ हौ, तेरीमा थोप्ने।
भेडा गोठाला गरेर परिवारसँगै रमाउनेहरू जनयुद्धपछि धेरैभन्दा धेरै मात्रामा विदेश जान थालेका छन्। आफ्नो संस्कृति बिर्सेर अरूको संस्कृतिमा रमाउन थालेका छन्। समग्रमा भन्नुपर्दा आफ्नोपन हराउँदै गएको छ।
चैते बिन्जुरीलाई माग्न गएको रहेछ। घर ज्वाइँ बस्छु भनेपछि त दानबहादुर जाने मक्ख छ रे। अर्को हप्ता बिहे पक्का हुने कुरा भीमाले आफ्नै कानले सुनेको रे।
अब बाबुबाजीदेखि मान्दै आएको थिति हो, तँलाई त्यही केटी नै चाहिने हो भने चाहिँ उठाउने बाहेक अर्को उपाय छैन।
पहिला जस्तो सजिलो कहाँ छ र जेठू? पार्टीको चहलपहल पनि देख्नु भएकै छ। फेरि गाउँमा त्यो भागेको चौकी फर्किने हल्ला छ।
फेरि त्यो दानबहादुर यो चारै गाउँको म जस्तो गन्ने मान्ने सिकारी कोही छैन भनेर खुब घमण्ड गरेर हिँड्छ। अनि त्यस्ताले त्यसै छोड्ला त भाइ?
टर्दैन।
करार तल्लो सेराको मुखियाको छोरा साइलाले पनि उठाएर ल्याएको त हो। खै त अहिले सबै मिलिजुली छ त। दुई चार दिन रिसाउला नि, छोरी खुसी देख्यो नि बाउको मन न त हो, पग्लिहाल्छ नि।
केटीले मानेन भने नि।
त्यति पनि अड्काउन सक्दैनस् त? माया मार, बिहा गरेर जान्छ अनि टाउको समातेर बस्लास्, कि आँटले खान्छ कि ढाँटले खान्छ।
ओइ बिन्जुरी, उठ्न उठ्न के?
के भयो?
कस्तो पिसाब लाग्यो कि?
जान आफै।
एक्लै डर लाग्छ कि साथी हिँड्न।
के गरेको?
यहाँ पनि छ ल।
ल पैसा राख्दै थाल्नु।
तिमीले पनि राख्दै। नरौ, आजबाट यो घर भयभरको सबै सम्पत्ति तिम्रै जिम्मा भयो है। नरौ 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 बाबा।
कस्तो कस्तो मान्छेको त मिलेर बिहे भएको छ, यिनीहरूको नहुने मान्ने कुरै छैन।
तेरीमा टोक्ने, रातभर सुतेपछि मिल्छ, आखिर चाहिने त्यही हो। परार बिनसरीलाई उठाउने बेला धनसुर दाई भिरबाट गुल्टेको याद छ?
अब धेरै गफ नगर, कुखुरा पोल्न थाल।
मामाले हाम्रो सम्बन्ध जे गरे पनि सहँदैन थिए। चैते घर ज्वाइँ बस्ने भन्ने थाहा पाएपछि तिमीले उठाउने बाहेक मसँग उपाय थिएन। मैले सही गरेँ कि गलत गरेँ, तिम्रो लागि जे पनि गर्न सक्छु।
बालाई फका भनेको होइन, तेरो बाबामा छोडेर बस्न सक्छस् मेरोमा?
तिमी खाटमा सुत।
ए बिजुरी कहाँ छ?
बुहारी त माथि छ सम्धिज्यू।
बाहिर निकाल त्यसलाई।
ए मन्दया, रक्सी हाल हाल। सम्धिहरू बसौँ न, बसेर यसो सल्लाह गरौँ।
तेरो घरमा जाँड खान आएको होइन जाँड, त्यसलाई बाहिर निकाल भनेको।
बुहारीको चिन्ता गर्नु पर्दैन दाजु, भदैसँग खुसी छ त।
खुसी छ कि छैन भन्ने कुरा सोधेपछि थाहा हुन्छ।
बसेर राम्रोसँग कुरा गर्नलाई नि कान्छ के कसरी
के कुरा गर्ने?
अर्काको छोरी चेली जबरजस्ती उठाउन पाइँदैन भनेर पार्टीले त्यत्रो उर्दी जारी गरेको थाहा छैन?
घर घरको मामलामा कहाँबाट आयो पार्टी?
त चुप लाग जम्मरे। सम्धीहरू यसो बसौँ, बसेर सल्लाह गरौँ। ए जाऊ जाऊ, बुहारीलाई लिएर आऊ।
ए बिजुरी, तँलाई जबरजस्ती ल्याएको हो?
नडराई बोलो छोरी, जबरजस्ती तानेर ल्याएका हुन् भने हामीले नि जानेका छौँ।
खुलस्त भन बिन्जुरी, तँलाई जबरजस्ती ल्याएको हो भने जनकारबाहीमा हालिदिन्छु। यस्ता शोषण सहने दिन गइसके, झन् पढे लेखेको मान्छे भनेको त।
बोल्ने किन बोल्दैन यो?
बिन्जुरी यहीँ खुसी छ भेना, डराएर मात्र केही भन्न नसकेको हो।
ठिक्क यी मोर त।
बिन्जुरीलाई केही कमी हुने छैन। माइतीले छोरी जस्तै मानेर राख्ने वचन गरेका छन्। ढुक्क भए हुन्छ दाजु। चेली भान्जाको मन राख्ने गरी सक्क फालिदिनुस्।
तपाईँहरूको माइती सहरमा के गर्न नसकेर गाउँ पस्या होइन र? त्यसको न लाउरे हुने हुती छ। त्यो जब मास्टर जागिर खाएर त्यो स्वाटले बुढी कसरी पाल्छ? कुरा तन्काएर केही फाइदा छैन। टन्न पेट फुट्ने गरिकन जाँड खाने अनि घर फर्किनुहोस्।
सबै कुरा तपाईँले भनेर मात्र हुँदैन दाजु, भाइबन्धुको कुरा पनि सुन्नुपर्छ। बिन्जुरी हाम्रो पनि छोरी हो, उनको चिन्ता त हामीलाई पनि लाग्छ। ल दाइ, धेरै तामझाम पनि किन गर्ने, यसो 8-10 जना जन्ती लिएर आज साँझै आउनुहोस्।
हस् कान्छा।
तेरो मती बिग्रियो भन्दैमा म चाहिँ जाने तिनीहरूको हाम फाल्नेवाला छैन।
मामा
के गरेको?
सम्झिजु, सम्झिजु।
ए के गरे दाइ, यस्तो यस्तो जबरजस्ती गरेर हुन्छ? समाजमा यत्रो जात्रा देखाउनु थियो त छोरी चाहिँ किन जन्माउनु पर्यो?
तिम्रो पो चौरभरि छोरा छ, मेरो त छोरा पनि छोरी पनि यही हो, मेरो छोरी हो, जे मन लाग्यो गर्छु।
यस्तो घमण्डले समाजमा टिकिँदैन दाइ। मिलेर बस्नु छ भने भाइपट्टिको कुरा पनि सुन्नुपर्छ। हाम्रो निर्णयलाई उल्टाउने?
मेरो दाजुभाइ त म अबुताउली नै जाओस् भन्छ, सम्पत्ति खाउँ भने कुरेर बसेको छ।
थुक्का तेरो सोच। सकेसम्म त नाता सम्बन्ध जोडौँ भनेर कोसिस गर्न खोजेकै हो भिनाजु। माफ पाम, यस्तो सन्कीसँग म सकिनँ।
तपाईँहरू पनि जाँदा हुन्छ।
माइतीले काट्यो नि मारे पनि हामी त शिर थाप्छौँ। यसरी छोराको मन रुवाउँदै घर फर्काउनु यो मनले मान्दै मानेन सम्धिज्यू।
बाँकी तपाईकै हातमा छ। यत्रो तामझाम गरेर जन्ती आइयो, अब खाली हात फर्किनु पर्यो भने त शत्रु हँसाउने काम मात्र हुन्छ। त्यसले लखट्यो भन्दैमा हामी हार मानेर फर्किनु हुँदैन केटा। हाम्रो पनि इज्जतको सवाल छ। हामी डाँडा काटिसक्नु आँटेको बाबुआमाको सुर्ता नगर। जीवन बिताउने तिमीहरू हो। यदि त खुसी हुन्छस् भने घर ज्वाइँ बस।
घर चाहिँ बस्ने हो भने त तपाईँहरूको खुसी मेट्न सम्झनासँग बिहा गरिहाल्थेँ नि, किन इज्जत फाल्दै हिँड्थेँ।
धागो चुदाल्ने कुरा नगर्नु न बेना। एकपटक बिहे भइसकेपछि समाजले हेर्ने नजर नै अर्कै हुन्छ। जे हुने भइहाल्यो, छोरी चेलीको मन नदुखाम, सराप लाग्छ।
मैले धेरै सहिसकेँ। छोराछोरीले पनि आमा बाउको मन बुझ्नुपर्छ। मैले बिहे गर्दिनँ त भनेको थिइनँ नि। घर ज्वाइँ बस, सम्पत्ति खाऊ भनेको हो। तर यिनीहरूले त मलाई पैतालाको धुलो समान पनि ठानेन।
सहरमा हुर्के बढेको केटा गाउँघरको चालचलन बुझ्या छैन, व्यवहारमा गल्ती भयो होला। त्यसको लागि हामी माफी माग्यौँ नि त।
यो माफी साफीले केही नाप्दैन। यो जाँच गर्दा त्यसै दिदी भेनासँग नराम्रो हुनु पर्यो।
यसमा सम्धीको रिस जायज हो। अब नचोर्नु थियो, चोरिहाल्यो, माफ पाऊँ सम्धीज्यू। अब खाली मुख लिएर कसरी घर जाने?
बिन्जुरीमाथि मेरो हक लाग्छ भन्ने सबैलाई थाहा छ त। माइती मनाएर घर ज्वाइँ बस्ने फिक्स भइसकेपछि यसले हिजो जबरजस्ती उठाएर लग्यो। खै के कारबाही हुन्छ भन्थे, खै कसैले केही कारबाही गरेन त।
जबरजस्ती लगेको भन्ने केही प्रमाण भेटिएन, त्यसैले कारबाहीको सवाल नै थिएन।
जबरजस्ती हो कि होइन भन्ने त तर जे भयो भयो, आज चाहिँ मलाई मेरो हक चाहिन्छ। यिनीहरूको सम्बन्ध छुटाएर बिन्जुरीसँग मैले बिहे गर्न पाउनुपर्छ।
ए, तपाईँहरू सबैजना घर ज्वाइँ ढिप्पी छोड्नुहोस्। अब यसरी परम्परागत सोचमा अड्किएर हुँदैन, जमाना फेरिसकेको छ। र अर्को कुरा, यहाँ कसले के भन्छ त्यो कुराको सुनवाई हुने छैन। केटाकेटीलाई आफ्नो भविष्यको निर्णय आफै गर्न दिनुपर्छ। तिमी दुईजनाले जे निर्णय गर्छौ त्यही निर्णय बाबुआमाले स्वीकार गर्नुपर्ने हुन्छ।
मैले गल्ती गरिहालेँ। समाजका अगाडि मेरो प्रतिष्ठा जोगाउने कि फाल्ने तिम्रो हातमा छ।
बाको खुसी बेगर म घरमा जान सक्दिनँ। केही दिन काम गरेर बालाई फकाउनु, म आफै आउँछु तपाईँको घर।
बिहेपछि काम गरेर माइती रिझाउने यहाँको चलन नै हो। यो कुरामा हाम्रो पार्टीले पनि सहमत जनाएको छ। बिन्जुरीको इच्छा अनुसार सोरोले धनबहादुरको घरमा एक महिना बस्न पाउनेछ। माइतीले अराएको सबै काम पुरा गर्यो भने घर ज्वाइँ बस्नु पर्दैन। तर काम पुरा नगरी माइतीको इच्छा विपरीत सोरोले कुनै कार्य गर्यो भने सम्झिनुहोस्, तपाईँहरूको बिहे सक्यो, चिलिम। उल्टै जनकारवाही बोक्नुपर्ने हुन्छ।
शर्त मन्जुर छ।
बुहारीले आफ्नो बाउको इज्जत सोचे जस्तै तैँले पनि आफ्नो घरको इज्जत सोचेर सम्धीलाई रिझाउनु। यदि त बुहारी बेगर घर आइस् भने मैले मेरो छोरा नजन्मेको ठान्नेछु।
भएको छ रश्मिले डोको बुनेर देखा जा।
अब केही दिनको कुरा त हो, भान्जा पनि परिबन्धले आउन नसक्या हो, रहरले त पक्कै होइन। यस्तो सानोतिनो कुरामा राजनीतिक नगरौँ न अग्निजी। कसको गल्ती छ भन्ने कुरा त सिङ्गो समाजलाई थाहै छ।
ए, कुरा राजनीतिको होइन, हामीले त विद्यार्थीको भविष्य पनि ख्याल गर्नु पर्यो नि। शिक्षक भएपछि आफ्नो जिम्मेवारी पनि वहन गर्नुपर्छ होइन? यत्रो मिटिङ बोलाउँदा पनि नआउनु भनेको त ठुलो लापरवाही हो। कतै नाता सम्बन्धकै आधारमा हामीले गलत मान्छे पो राख्यौँ कि? अध्यक्षज्यूले नै जवाब दिनु पर्यो। तपाईँको भान्जो किन
त्यो मेरो भान्जा होइन। जसले कामको जिम्मेवारी लिन्छ त्यसले पुरा पनि गर्नुपर्छ। त्यसकारण यो मामलामा तपाईँले मलाई नमुछ्नुहोस्।
यस्तो लापरवाही तरिकाले स्कुल चल्दैन। अब त चुनाव गरेरै अगाडि बढ्नुपर्छ होइन? यत्रो वर्ष त पुरानैले चलाएकै हो, खै त नयाँले के परिवर्तन ल्यायो? उही चिलिम।
अहिलेसम्म सहमतिमै चल्दै आएको छ, अब पनि सरसल्लाहबाटै अगाडि बढ्न राम्रो हुन्छ जस्तो लाग्छ है मलाई त।
बुढीसँग मात्र ढेर नसोध, बेलामा घर पनि आएस्।
सुतेको चाहिँ कहिलेदेखि?
टेरीमा टोक्ने 2 हप्ता भइसक्यो, अहिलेसम्म मोही पार्नै पो बाँकी। बुढी र माइती मनाउने आफ्नो ठाउँमा छ, तेरो खुसीको लागि जस्तो सुकै दुःख पनि लुकाउँछन् मुखिया मुखियानीले। तैँले जागिर खाँदाखेरि कति खुसी थिए।
केही दिनको कुरा हो सर, फेरि आएपछि दिन रात नभनिकन कोर्स सकाउँछु।
तपाईँले भन्नुभएको कुरा त ठिक हो। यहाँ कतिपयलाई तपाईँको नियुक्ति पहिलेदेखि नै मन नपराएको रहेछ। तपाईँको स्कुल छुटोस् भनेर नै अग्निजीले माइती घरमा काम गर्ने निर्णय सुनाए जस्तो लाग्छ। अब म एकचोटि समितिसँग कुरा गर्छु, के हुन्छ हेरौँ।
नमस्ते सर।
नमस्ते, बधाई छ है तिमीलाई। भोलिदेखि जिल्ला स्तरीय भलिबल प्रतियोगिता होइन, तिमी खलङ्गेको होइनौ?
यो वर्ष यस्तै भयो सर, अब अर्को पालि।
ल हेर, चेलीबेटीहरूले भलिबल खेल्दै थिए, राम्रो हुँदै थिए, फेरि पहिल्यै वर्षमा तुइयो।
तिमी भलिबल खेल्नु नछोड, मेरो कारणले आफ्नो सपना किन तुहाउने?
एउटा पाउनलाई अर्को त गुमाउनु परिहाल्यो नि। बरु तिमी पनि यो लुकी लुकी कहिले कहाँ कहिले कहाँ खाएर चल्दैन है। अरूले देख्यो भने के भन्छ?
के गर्नु त, तिम्रो बाउले दिँदैन।
बा त त्यस्तै जिद्दी छ नि। माइती मनाउने भनेर आएपछि आफै इज्जत धान्नुपर्छ। तिमी आफै उपाय लौ।
त्यो पनि खानै आएको रहेछस्।
दुई छाक खान दिँदैमा घरै रितिँदैन होला त। कस्तो पशु जस्तो व्यवहार गर्छ। उसले पनि सहेर बसेको छ त।
अब जवाफ फर्काउने भइस्। दुनियाँको सल्लाह खुवाउनलाई दुःख गरेर आइन, तिमीलाई जे जे मन लाग्छ गर। छ यो घर हो कि रोजी घर हो यो?
बा यहाँ आउनुभएको थियो काका?
ए यहाँ किन आउँथ्यौ र तेरो बा? दाजुभाइ इष्ट आफन्त नै चाहिँदैन जस्तो गर्छ, सम्झाउनु खोज्यो उल्टै शत्रु जस्तो मान्छ।
किन चिन्ता गर्छस्, आइहाल्नुहुन्छ नि।
मधेसी जनअधिकार फोरम नेपालले नेपालको अन्तरिम संविधान 2063मा सङ्घीय शासन प्रणाली, आत्मनिर्णयका अधिकारसहित क्षेत्रीय स्वायत्त शासन, समानुपातिक प्रतिनिधित्व र भाषिक अधिकार जस्ता महत्त्वपूर्ण विषय नसमेटिएको भन्दै आपत्ति जनाएको छ।
बा यहाँ आउनुभएको थियो दाइ?
फोरमले पत्रकार सम्मेलन मार्फत समान जनसङ्ख्याका आधारमा मधेसी, आदिवासी,
खै आएको छैन त, किन के भएर?
भात खाँदा खाँदै कहाँ गयो गयो।
जनजाति, दलित, महिला तथा अल्पसंख्यक समुदायको समानुपातिक प्रतिनिधित्व हुने गरी निर्वाचन क्षेत्रको बाँडफाँड सम्बन्धी व्यवस्था संविधानमै गर्नुपर्नेमा जोड दिएको छ।
यसको आमा नभए पनि मैले एक्लैले हुर्काएर त्यत्रो ठुलो बनाएँ, त्यसको लागि बिहे नगरी बस्यो। यो बाउको केही मतलब छैन, टाउकोमा टेक्दै हिँड्छ। हिजो चिनेको मान्छेसँग मन पऱ्यो गरेर बस्यो।
मामा घर हिँड्नु,
मामा को मामा होइन, म कहिलेदेखि तेरो मामा भयो?
घर हिँड्नु, उतै कुरा गरौँ।
घर कुन घर? म त घरै नआएको मान्छे, म त यहीँ बस्छु।
बस्ने हो कि?
बाटो बाटो के जात्रा देखाइरहेको, खुरुक्क गरिनु।
तिमीहरूको घर तिमीहरू बस, मलाई माया गर्ने त यही चाहिन्छ भान्जा।
हो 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 मामा।
लाज लाग्दैन आफ्नै मामाले यस्तो रक्सी खुवाएर हिँडाउनु?
रक्सी होइन, हुस्की हो, हुस्की।
मलाई सुन्ने अधिकार तँलाई कसले दियो?
हेर्नुभयो।
उमेरको दुःख दुःख जस्तो हुँदैन, उमेरले खान्छ। बरु जसरी हुन्छ सम्धीलाई रिझाएर बुहारीलाई छिट्टै घर लिएर आइज। हाम्रो इज्जतमा लागेको हिलो छिट्टै नै पखाल्छस् भन्नेमा म ढुक्क छु।
त्यो चैते आफ्नो घर छोडेर हाम्रो गाउँ छिरेछ जेठू। त्यो फटाको उक्साटमा लागेर दानबहादुरले दुःख देला जस्तो छ।
जति गर्दा पनि चित्तै बुझ्दैन।
बुढी पाउनु कहाँ त्यति सजिलो छ त? अझ पहिले पहिले त गाग्रीमा सियो हालेर पानी भर्न पठाउँथ्यो। लुकाउँछ कि लुकाउँदैन भनेर पैसा फालेर घर बढार्नु लाउँथ्यो। कम त गाह्रो थियो त भर्खर भर्खर बिहा गर्दा। ए अँ साँच्चै, त्यो डम्बरले भन्दै थिए अहिलेसम्म बुहारीलाई सुताएको छैनस् रे। बुढीलाई थिचिस् भने पो त्यो बाउ भनाउँदा जति नै उफ्रे पनि केही नाप्दैन।
देखिन त। फुपूको घर गएको थिएँ।
अलिकति नरम भएर बस्न खानिदिएको टाउकोमा टेकी जान्छ। तेरो बाउको घर नि हो, मेरो घरमा मनपरी गर्लाई। तँलाई मैले यहाँ काम गर्न राखेको थिएँ, काम बिगार गर। खुब पैसा चढेछ तँलाई होइन? जति खुल्ला छोड्यो उति हेर्दै जान्छ। हुँदा हुँदै बाउको अगाडि सुन्न लाज लाग्न तँलाई। ल है बेना, यसको निगरानी राख्नु होला, यसको भर लाग्नु छोड्यो मलाई है। सधैँ मान्छे के यहीँ बस्छ, काम गरेर माइती कसरी रिझाउने यो देखाउँछ कि।
बिन्जुरीलाई बासँग पठाउनु भन्दा पनि पार्टी बोलाउनु पर्छ होला मामा।
अब त पनि धेरै नबोल, मामा घरको इज्जत गर्न सिक। अब यस्तो गरेर के समाज जस्तो नदिए हिँड्ने? बरु आज राडी मेरेर सकौँ, भोलि भारत खोज। यो जोत्ने काम सकिने बित्तिकै सिमानातिर सिकाउन जानुपर्छ।
हुन्छ मामा।
भाग एउटा नाथे जागिर पनि तेरो जाला जस्तो छ। जागिर बचाउनु छ भने घर फर्क्यो हुन्छ त। ए फुक्क, अब जोत्न पनि सकिनस् भने छोरी बिर्सिनु हुन्छ।
अलि बल लगाएर दाँती समात। ए ए हुर्के रोक, बदमासी गर्छस्। आफ्नो आफ्नो ऊ पनि चिन्दैन, मालिक पनि। आइज केटा, आइज आइज त। यसरी हार खाइस् भने त लखेट्छ तेरो ससुरालीले। बिहे गरेपछि सानोतिनो दुःख चोट सहनुपर्छ, बुझिस्? अलि बल लगाएर थिच, अनि मात्र कोठालो गाडिन्छ। अनि गोरुले पनि लतार्नु सक्दैन, बुझिस्? अनि स्याहा पनि ठुलो फाल्छ। यस्तो लोसे पाराले त गोरुहरू पनि सुतिदिन्छन्, अनि जोत्ला ससुरालीको खेत।
ल ल ल ल ल, फुक्कै जान, यस्तोले मेरो छोरी राख्ने।
ओइ मामाको कुरा सुनेनस्? अब बिन्जुरी पाउने बिर्से हुन्छ। घर जाने, बाउ आमाको कमाइ बोक्ने, सहर पस्ने है।
के भनिस्?
अरे अरे मामा।
माइतीको इज्जत गर्न नसक्ने मान्छे यहाँ बस्नु पर्दैन। जसले मेरो लागि भनेर अर्को बिहे नगरी बस्यो उसलाई समेत वचन लायो तेरो लागि। जिल्ला स्तरीय गेमसम्म खेल्नु पर्यो।
सके जति गरेकै छु त। बिरामीलाई घरमा छोडेर गोरु जस्तो जोतिएको छु। न खानुको ठेगान छ न इज्जत छ। हुँदा हुँदा स्कुलको जागिरसम्म गयो। मेरो बाबाले पनि त घरमा छोरासँगै बस्नु भन्ने चाहन्छ।
आफ्नो बारेमा मात्रै सोच्नेसँग मलाई केही आश छैन। झन् एक दिन त मिल्ला नि भनेर सधैँ बसेँ, सबै मिलाउन खोज्दै उल्टै बाउ कुट्न लागिस्।
त्यो कुरा सुनेर बाउ बाउ भनेर नबस, हाम्रो बारेमा पनि सोच। हिँडेछौ।
माइती रिजाउँछु भनेर बसेको होइनस्? मनाउन नसकेपछि उल्टै बाउ कुटेर कुन मुखले हिँड भन्छस्?
ए झुकिएर लागेको हुनु किन पत्याउँदैन? चैतेसँग मिलेर तेरो बाउले मलाई यो घरबाट लखेट्नु खोजिरहेछ। तेरो बाउले ज्वाइँ होइन, काम धन्दा गर्ने नोकर चाहिएको रहेछ।
तँ को होस् मेरो बाउको बारेमा बोल्ने? त निस्किहाल यहाँबाट।
जा, त्यही चैतैसँग जा, त्यही ठिक छ तेरो लागि।
मेरो छोरीसँग बिहा गरेन भनेर भनेको होइन दिदी भेना, तर भान्जाले त गाउँघरमा इज्जतै फालेर हिँड्न लागिसक्यो। जब यो समाजमा बसिसकेपछि समाज कसरी चलिरहेको छ भन्ने पनि बुझ्नुपर्छ। मैले सम्झाउँदा अब भान्जालाई अनर्थ बुझ्ला। राम्रोसँग सम्झाउनु दिदी भेना।
जाँड भेना, अरूको बारेमा नि सोच्ने गर्नु भएन। झगडा गरेर कसलाई केही फाइदा छैन।
उसले पनि दुःख गरेकै छ। आज पार्टीको कारवाहीबाट उसलाई बचाइदिनु न। बरु तपाईँले जे भन्नुभयो त्यही गर्छु। चैतेसँग जा भन्नुहुन्छ भने पनि जान्छु।
बिसौनामा आमासँग त्यही मागिस्। बाउआमाले छोराछोरीको राम्रो होस् भन्ने सोध्छ। तेरो आमाले पनि सास जाँदासम्म छोरीले बाटो बिर्सला है भनेर भन्थे। खै बिसौनामा ल्याएपछि त सपनामा पनि आउन छोडी गयो।
मैले बाटो बिर्सेको छु जस्तो त लाग्दैन। चैतेले भन्दा धेरै सोह्रले माया गर्छ। काम नजाने पनि उसले कोसिस त गरेकै छ। चैते भेनाको हक लाग्छ भन्दैमा गलत मान्छेसँग कसरी जीवन काट्नु?
मान्छे जे जस्तो भए पनि घर बसेपछि तिमी मेरो आँखा अगाडि हुन्छौ, कसैले हेप्न सक्दैन।
अनि तपाईँले पनि आमाले जस्तो छोडेर गएपछि।
अनाहकमा मामालाई कुटेर सोह्रले गल्ती गरेकै हो। धनबहादुर र चैतेलाई शिर उठाएर माफी माग्नुपर्ने चैतेको माग छ। मलाई जहाँसम्म लाग्छ यहाँ उपस्थित सबैजना यो कुरामा सहमत छौँ। सोरोले दुवैजनाको शिर उठाउनुपर्छ भन्ने निर्णय गर्दछु।
गल्ती भयो मामा, जानी जानी गरेको होइन।
चलन अनुसार हक्कै आधारमा मामाको छोरी पाउनु पर्ने हो।
शिर उठाउने कुरामा पार्टीले बोलाएको बैठक हो। यो हकको कुरो कहाँबाट आयो?
मामा कुट्नेलाई पार्टीले यतिकै छोड्ने? अस्ति भएको सहमति अनुसार यो जाँचलाई पार्टीको जनकारबाही हुनुपर्छ अनि बिन्जुरी मैले पाउनुपर्छ।
यसले त जे पनि भन्छ ठुल्बा। लुगुम मेलामा बिन्जुरीलाई जबरजस्ती गर्न खोज्दा सोरो भेनासँग झगडा परेको थियो, अहिले त्यसैको बदला लिन खोज्दैछ।
के को बदला कुरा गरेको? अस्ति पार्टीले सुनाएको निर्णय त्यही थियो, तर परि जान्ने हुनु पर्दैन।
तेरीमा तोक्ने तँ मुजी चाहिँ कौन गतिलो होस्। लाउरेको घमण्डले गाउँको छोरी चेली बिगार्दै हिँड्ने, अहिले जे पाए त्यही बोल्ने, अर्काको घर भाड्न खोज्छ।
ए तेरिका, तपाईँहरू चुप लाग्नुहोस्, बस्नुहोस्। मुख्य एजेन्डाभन्दा बाहिर जाँदै हुनुहुन्छ।
अब यहाँ कसले के सोध्छ भन्दा पनि हामीले पहिला यहाँ सोरो र बिन्जुरीको कुरा बुझ्न जरुरी छ।
मैले त माइती शिरमै राखेको छु। काम गर्न नजाने पनि मामा कुट्ने नकुट्ने जानेको छु। चलन अनुसार सके जति काम गरेर मामा रिझाएकै छु। जति गर्दा पनि मामाले भान्जा नठानेपछि म के गर्नु सक्छु र? बाँकी बिन्जुरीले जे भन्छ म त्यही स्वीकार्छु।
ल भन बिन्जुरी, तेरो विचार के छ? अब चुपो लागेर त समस्याको समाधान हुँदैन। तिमीले आफ्नो निर्णय सुनाउन जरुरी छ।
घर परिवारको कुरामा तपाईँहरूले यसरी दबाब दिन मिल्दैन अग्निजी। तँ पनि कसैको डर नमानी सोच विचार गरेर भन छोरी। बाको जिद्दीमा आफ्नो जीवन खेर नपाल। जिन्दगी बिताउने तैँले हो, कोसँग बिताउन चाहन्छस् त्यहीसँग हुन्छ। अनि कुनै के के अधिकारका कुराहरू गर्नुहुन्थ्यो त अग्निजी, होइन र?
अब भागीश्वर दाईले भने जस्तै बिन्जुरीले अहिले नै आफ्नो निर्णय सुनाउन जरुरी ठानेन। अब बिचरीलाई पीडामाथि पीडा किन थपिदिने?
पीडा सिडा कुरा मलाई थाहा छैन। अस्ति मामाले पनि यिनीहरू सुतेको कुरा लुकाउनु भयो। त्यतिखेरै मैले पार्टी बोलाउँ भनेकै हो। अब बिन्जुरी कसले लाने भन्ने आज यो कुराको टुङ्गो लागोस्।
छोरी मेरो हो भान्जा, कसलाई दिने नदिने निर्णय मेरो हातमा छ। हो, तिम्रो सगुन खाएको छु, त्यसैले मेरो मुखमा बुचो लागेको छ, तर म मेरो निर्णयमा अडिग छु। भोलि शिकारमा बन्देल जसले ढाल्छ छोरी उसैले पाउँछ। लौ, समाजको अगाडि मेरो वचन भयो।
मामाको सर्त मन्जुर छ। अफगानिस्तानमा दुश्मनसँग खेलेको लाउरेलाई शिकारमा हराउँछु भन्ने नसोचे हुन्छ जाँट।
यो त हुँदै भएन। उसलाई बन्दुक चलाउन आउँदैन भन्ने कुरा समाजलाई थाहा छँदैछ। त्यसैले पार्टीले यो कुरालाई फेरि विचार गर्नुपर्छ।
समाजको आफ्नै नीति नियम र लय हुन्छ। त्यसैले अब पार्टीको निर्णय भन्दा पनि बिन्जुरीको बाउ र समाजलाई सुन्नुपर्ने भयो।
जतिसुकै दुःख दिए पनि माइती भनेको शिरको टोपी जस्तै हो। आफूले पाउने कुरामा
जान्छु फुपू।
जस्तोसुकै झगडा भए पनि बुहारीले आफ्नो कर्तव्य पुरा गरेर गई। जस्तो तँलाई आफ्नो बाउ छोड्न गाह्रो भएको थियो, त्यस्तै होला नि उसलाई पनि आफ्नो बाउ छोड्न गाह्रो भएको। बाँकी त तँ आफै जान्ने बुझ्ने छस्।
तपाईँको सोह्र भान्जाले पनि पहिलो चोटमै बँदेल ढालेर मामाको नाम राखे काका।
भान्जाले ढाल्छ भने पहिल्यै थाहा थियो।
अनि थाहा थियो भने किन यत्रो जात्रा?
यदि पनि गरेन भने छोरी छोरीले दुःख पाउँछन्।